Hello guys, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्ट हुनेवालामा छ। मेरो भ्लग चाहिँ हजुरहरूले अन्तिमसम्म चाहिँ साथ दिएर हेरिदिनु होला भन्दै आजको भ्लगतर्फ लागौँ। अहिले रुमबाट पनि स्विमिङ गर्ने भनेर चाहिँ निस्किसकेको छौँ। यो घामै घामले गर्दाखेरि चाहिँ आज मौसमसँग च्यालेन्ज हुन्छ थोरै र अनि त्यही अनुसार हामी स्विमिङ गर्छौँ। के कस्तो हुन्छ तपाईँहरू चाहिँ अब म एकचोटि स्विमिङ पुलमा गएर तपाईँहरूलाई भिडियो देखाउँछु, त्यति बेलासम्म हजुरहरूले हेरिदिनु होला। किनभने आज चाहिँ मेरो ब्रेक हो, ब्रेकमा चाहिँ यो टाइम स्पेन्ड गर्नलाई चाहिँ कहाँ जाने के गर्ने भनेर चाहिँ मैले चाहिँ आजको ब्रेक टाइममा चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। ब्रेक भनेको जब 5 घन्टाको ब्रेक हुन्छ र 5 घन्टामा चाहिँ हामी स्विमिङ गरेर आउँदैछु। अहिले जरेबर आइसकेको छु। जरेबरबाट चाहिँ अब कहाँ जाने हो भन्ने पनि थाहा भएन। जरेबर चाहिँ यहाँबाट भित्र जस्तो लागेको थियो, के कस्तो हुन्छ अब हजुरहरूले हेरिराख्नु होला। जरेबरबाट चाहिँ हामी सायद यहाँनिर बाटो क्रस गर्नुपर्छ होला। सक्नुहुन्छ चाहिँ जरेबर भन्छ यो चोकलाई चाहिँ। यहाँबाट उता गएपछि चाहिँ लेक साइड भनौँ न, लेक साइड छिन्छ। हामी चाहिँ यहाँबाट उता जानेछौँ ट्याक्टर जेब्रा क्रसिङबाट। घाम फेरि यस्तो लागेको छ नि घाम, आमा जस आज घामसँगलाई एउटा मार्ने हुन्छ, एउटा पानीमा गएर घमलाङ्गै हालिन्छ। त्यसपछि के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानु होला। हामी चाहिँ यहाँबाट भित्र छिर्ने हो जस्तो लाग्छ। एक्ज्याक्टली बाटो चाहिँ थाहा भएन के कस्तो हुन्छ। यहाँबाट जाऊँ, अब यहाँबाट चाहिँ लगभग धेरै लाग्दैन होला, 4-5 मिनट जति लाग्छ होला। के कस्तो हुन्छ अब हजुरहरूलाई चाहिँ म हामी त्यहीँ गएपछि देखाउनेछु। यो घाम चर्क्यो, फेरि घामले हेर्नै सकेको छैन। सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने एक्ज्याक्टली म यो बोल्छु भन्नु लागेको कुराहरू चाहिँ अलिक कस्तो अकमकाउने रहेछ, किनभने यो सुरु सुरु भएर होला, यो सबैलाई यस्तै हुन्छ होला सुरु सुरुमा जहाँसम्म लाग्छ। किनकि एकैचोटि मान्छे अगाडि बढ्ने होइन, बिस्तारै बिस्तारै सबै कुराहरू बिस्तारै बिस्तारै हुँदै जान्छ। त्यही नै हो भन्दा हामी चाहिँ अहिले ट्याक्क स्विमिङ गर्ने ठाउँ यो पनि आइपुगेको छ। देख्नुहुन्छ यसको नाम चाहिँ फरेस्ट स्पोर्ट रहेछ। के कस्तो हो हामी भित्रै जानेछौँ र बुझ्नेछौँ। यहाँबाट जाने हो कि कहाँ होइन होला, उताबाट जाने होला। के कस्तो हुन्छ अब भित्र गएपछि अब हजुरहरूले हेरिराखिदिनु होला मेरो भिडियो अन्तिमसम्म। जे जस्तो भए पनि खासै सुरु सुरुमा खासै राम्रो त नहोला, तर पनि म चाहिँ राम्रो बनाउँदै जानेछु होला। फाइनल गाइज हामी चाहिँ यहाँबाट भित्र पनि छिरिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरेक कुराहरू खेल्ने रहेछ। यो देख्न सक्नुहुन्छ यहाँ फुटसल रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। लास्टै प्याक रहेछ आज स्विमिङ पुलहरू। गर्मी छल्नको लागि चाहिँ एक मात्र स्विमिङ पुल भनेको चाहिँ जरेबरको माथि यो फरेस्ट भन्ने ठाउँमा रहेछ यो स्पोर्ट। यहाँ चाहिँ प्रायः सबै खेलकुदहरूमा चाहिँ रहेछ, फुटसलदेखि लिएर स्विमिङ पुलदेखि हरेक कुराहरू। के कस्तो हुन्छ हामीहरू पनि अब काउन्टरमा जानेछौँ र काउन्टरमा गएर आएपछि के कस्तो हुन्छ हामी पौडिनेछौँ। हो भाइरल दाइ हो, देख्न सक्नुहुन्छ स्विमिङ पुल पनि एकदमै ठुलो नै छ। के कस्तो हुन्छ हामी पनि एकछिनमा खेल्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी काउन्टरमा जान्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि आउन सक्नुहुन्छ गर्मी छल्नको लागि चाहिँ यहाँ एकदम भिड रहेछ आज चाहिँ, आजको दिन। देख्न सक्नुहुन्छ म पनि अलि नाङ्गै भइसकेको छु, केही समयपछि म पनि हाल्छु त्यसमा। तपाईँहरू त्यति बेलासम्म हेर्दै जानु होला के कस्तो हुन्छ। गएर म भिडियो बनाइरहेको छु ल।
हुन्छ। सो फाइनल गाइज, हामी चाहिँ लगभग 1 घन्टा जति नै खेल्यो होला स्विमिङ पुल। स्विमिङ चाहिँ 1 घन्टा गरेर धेरै नै थाकेर एकदम आजको यो गर्मी चाहिँ एकदम छल्यो भनौँ। लगभग 1 घन्टापछि चाहिँ हामी उत्रिसकेको छ र केही समयपछि अब हामी रुम जान्छौँ। के कस्तो हुन्छ फेरि काम पनि गर्नुपर्ने हुन्छ। सो फाइनल गाइज, हामी चाहिँ स्विमिङ खेलेर पनि निस्किसकेको छ। लगभग हामी चाहिँ 1 घन्टा जति खेल्यो होला। यो यति एक्सर्साइज भयो नि आज, यति एक्सर्साइज भयो, यो पुरै हात खुट्टा दुखेर फुल एक्सर्साइज भयो। धेरै खेल्न त सकिनँ, लगभग 1 घन्टा जति खेल्यो, किनकि आज चाहिँ हामी 5 घन्टा ब्रेक थियो, 5 घन्टै खेल्ने भनेर आएको थियो तर सकेन पानीमा। हामी चाहिँ अब निस्किसक्यो। अब फेरि जस आजको दिन एकदमै रमाइलो भयो। यो रमाइलो सधैँ यसरी नआउला। जस आजको दिन एकदमै रमाइलो भयो। फेरि हामी अब कहिले आउनु बाबु? शनिबार होइन? फेरि अब हामी चाहिँ शनिबार आउनेछु। त्यति बेला पनि एकदमै रमाइलो गर्नेछु। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले हेरिराखिदिनु होला। जे जसो भयो भने आजको टाइम एकदम राम्रोसँग स्पेन्ड भयो। त्यही नै हो। ज्यान एकदम एक्सर्साइज भयो। के कस्तो
क्या बब्बाल भयो त्यही यो मेरो नाखाभरि पानी पस्यो।
बाबुको चाहिँ पानी पसेर नाखेभरि केही छैन, अब यो त भइहाल्छ होइन, सिक्दै जान्छ भइहाल्छ। जोस रमाइलो रहेछ, लगभग कति 7 फुटको रहेछ। जोस राम्रो रहेछ, पैसा पनि ठिकै। र अनि एकचोटि पैसा पे गरिसकेपछि चाहिँ दिनैभरि जति 7 बजीसम्म जति बेलासम्म खेले नि भयो, दिनैभरि त खेल्न सक्यो। धेरै एक्ज्याक्टली खेल्न सक्यो भनेको जस्तै 1 घन्टा जति हो, धेरैमा त सकिँदैन। जोस रमाइलो भयो आजको चाहिँ दिन। त्यही भन्दै आजको चाहिँ भ्लग यहीँ बन्द गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई।